प्रचण्डै क्याबिनेटको दुईजना मन्त्रीले गएर नागार्जुनमा गएर भेटिसके अरे, निर्मल निवासमा गएर ज्ञानेन्द्र शाहलाई, यही क्याबिनेटको दुईजना मन्त्रीले, सत्य कुरा, दुईजना मन्त्रीले अहिले नै चाहिँ तपाईँको तत्काल यो एक डेढ हप्ताको बिचमा हो यो सूचना छ।
कसलाई? ज्ञानेन्द्र शाहलाई भेटिसक्यो। प्रचण्ड क्याबिनेटका दुईजना मन्त्रीले सत्य कुरा हो यो कुरा? तपाईँसँग सूचना छ त्यो कुरा?
निर्मल निवासमा गएर प्रचण्डको क्याबिनेटकै दुईजना मन्त्रीले चाहिँ
भने माओवादीका थिए ती मन्त्रीहरू के काङ्ग्रेसका पनि थिए?
माओवादीका मन्त्रीहरू, माओवादी पार्टीका मन्त्रीहरू भने प्रचण्डले सिद्ध्याएको राजतन्त्र प्रचण्डकै हातबाट फिर्ता आउँछ, प्रचण्डकै हातबाट त्यो प्रचण्डकै हातबाट त्यो डिजाइन हुँदैछ।
माओवादी पार्टीकै थिए मन्त्रीहरू चाहिँ? प्रचण्डकै हातबाट राज संस्था फिर्ता हुन्छ नेपालमा?
19 महिनामा 24 लाखले देश छोड्नु पर्यो। हेर्नुहोस्, 19 महिनामा 24 लाखले, असोज महिनामा मात्रै हेर्नुहोस्, हिन्दूहरूको महान चाड, नेपालीको महान चाड दसैँ, असोज महिनामा मात्रै 56,000ले देश छोडे।
असोज महिनामा मात्रै सूचना।
असोज महिनामा मात्रै 56,000ले सूचनै पाएर, किन भन्दा 12 बुँदेका सबै कृष्णप्रसाद सिटौला समेत बैठकमा छन् हिजो।
त्यो 12 बुँदे भन्ने कुरा अर्थपूर्ण छ नि फेरि।
हेर्नुहोस् है, अर्थपूर्ण छ नि।
किन बोले 12 बुँदे?
र कसले चाहिँ गर्यो होइन, त्यहाँ कसको भूमिका थियो? दुईजना मन्त्रीले निर्मल निवास गएर भेटे भन्ने कुरा गरिसके पछाडि अझै माहौल बनेन क्या राजसंस्थावादीहरूलाई अझै जागरुक बनाउनको निमित्त हेर्नुहोस् है, अझै त्यो मलजल पुगेन भनेर प्रचण्ड आफै के चाहन्छन् भने तपाईँ के बुझ्नुहोस् भन्दा यो लेखेर राख्नुहोस्।
प्रचण्ड आफै चाहन्छन् कि क्या? राजनीतिक विश्लेषक, चर्चित व्यक्तित्व, प्रष्ट वक्ता हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सर अब एउटा अप्रत्याशित जस्तो खबर पनि, अप्रत्याशित भन्ने कि अहिले अचम्म लाग्दो खबर, कसैले केही गरिराखेको पनि छैन, केही भइराखेको पनि त्यस्तो लाग्दैन, के सूचना भएर हो कि के हो, एकाएक ल अब व्यवस्था जान लाग्यो, व्यवस्था जोगाउनु पर्यो, गणतन्त्र जोगाउनु पर्यो, 12 बुँदे पक्षधरहरू एक हौँ भनेर हिजो प्रचण्डले अचानक एउटा मिटिङ कल गरे र एक खालको एक तरङ्ग पनि पैदा गरिरहेको छ। के साँच्चै हाम्रो व्यवस्था यो गणतन्त्र धरापमा परेको हो कि पहिले यसरी अतालिएर सातो जाने गरी बैठकै बस्नुपर्ने? तपाईँसँग केही सूचना छ यसको?
अब हाम्रो देशको परिस्थिति हेर्दाखेरि र हाम्रो इतिहास चाहिँ अलिकति मूल्याङ्कन गर्ने हो भने अलिक पछाडि फर्केर हेर्दाखेरि चाहिँ हरेक 10-15 वर्षको समयमा चाहिँ केही न केही परिवर्तन आएको देखिन्छ क्या। हेर्नुहोस्, चाहे त्यो 17 साल भन्नु, 7 साल, 17 साल, 36 साल, 46 साल होइन, 52देखि 62 साल, 62 63 पछाडि यो पनि करिब करिब 18-20 वर्षको समय भयो। अनि देखिन्छ कस्तो हो भन्दा हिजो जुन उद्देश्यका साथ गणतन्त्र ल्याइएको थियो होइन, जे जे एजेन्डा बोकिएको थियो र त्यो एजेन्डा हामी यति वर्षमा पुरा गर्छौँ भनेर एउटा जुन सपना देखाइएको थियो नि, त्यो सपना चाहिँ यिनीहरूले चाहिँ तपाईँको सपनामै होइन, त्यो उडायो सपना सबै हुरीले भने सरी यिनीहरूले त्यो चाहिँ त्यो परिस्थिति सिर्जना भएको छ अहिले। त्यो परिस्थिति सिर्जना भइसके पछाडि हुन त हिजो नेपालबाट राजतन्त्र गएको पनि राजाकै कारणले हो। हेर्नुहोस् है, किन भन्दा राजाले त्यति बेला अलिकति चाहिँ तपाईँको चाहिँ सेनालाई आफूले परिचालन गरेको भए अथवा त्यो आन्दोलन दबाउन चाहेको भए त्यो परिस्थिति सिर्जना हुन्थेन। हेर्नुहोस्, उनले दरबारै छोडेर जानुपर्ने स्थिति हुन्थेन, अथवा त्यहाँ भएका सहमतिहरू के के थिए, त्यो सहमतिहरू कार्यान्वयन किन भएन, यी यावत कुराहरू छ नि त। अहिले बिचबिचमा कुरा पनि आइरहेको छ होइन। त्यसै चाहिँ उनले चाहिँ तपाईँको चाहिँ सरक्क ट्रकमा सामान लोड गरेर चाहिँ तपाईँको नारायणहिटी छोडेका छैनन् क्या त्यति बेला पनि होइन। हो, त्यस कारणले गर्दा अब त्यो परिस्थितिबाट आजसम्म आउँदाखेरि हामीले त त्यत्रो ठुलो परिवर्तनको 10 वर्ष पनि भोग्यौँ होइन, जनयुद्ध भनेर। अब हुन त आज त्यो जनयुद्ध धनयुद्ध हुँदै सुनयुद्धमा परिणत भएर रहेछ, अनि त्यो सबै कुरा छर्लङ्ग भयो। अनि अब अहिले यति बेला के देखिन्छ भन्दाखेरि अब कतैबाट सूचना आयो हुनसक्छ, अथवा अहिले जुन हिसाबले क्या दरबारका वरिपरिका शक्तिहरू होइन, राजालाई मन पराउने शक्तिहरू, राजा चाहिन्छ भन्ने शक्तिहरू जसरी सङ्गठित भइरहेका छन्, पहिला के थियो भन्दा छरिएर रहेका हुन्थे र के गर्थे तिनीहरू भन्दा एउटा यसो सडक सङ्घर्ष गर्यो, कहीँ गएर यसो बोल्यो, अनि त्यसपछि दरबारमा गएर ल मैले यस्तो बोलेर आएँ, यो गरेँ, हो
फेरि कसरी पनि अर्थपूर्ण छ भने 12 बुँदे सहमतिको पक्षधर भनेर भने है उनीहरूले, भनेको सिधै गणतन्त्र जान लागेको जस्तो एउटा, किनभने 12 बुँदेको डेभलपमेन्ट हुँदै हुँदै गणतन्त्रसम्म पुगेको हो नि।
हो
त्यो मिटिङमा रासोपालाई समेत बोलाएन, किनभने रासोपा त आज पनि यही व्यवस्थाबाट परिवर्तन गर्न सक्छु भनेर हिँडिराखेको छ नि। राप्रपालाई बोलाएन नि ठिक छ, राप्रपा त सिधै राजावादी पार्टी भइहाल्यो, तर रासोपालाई समेत नबोलाएर यिनीहरूले जे बैठक गरे नि गणतन्त्र बचाउनको लागि भनेर, त्यो अर्थपूर्ण छ अथवा के सन्देश हो त्यसको?
अनि एकदम अर्थपूर्ण छ। किन भन्दा यो चाहिँ त अहिलेका भएका दलका नेताहरू यसरी धर्मराइसके होइन, अब राज संस्था फर्किँदाखेरि चाहिँ यिनै तिनवटा दलका कारणले गर्दा फर्किन्छ क्या। हेर्नुहोस्, जो तीनवटा शीर्ष दलका नेताहरू छन् नि, एक्ज्याक्टली यी तीनजना नेता, यी तीनवटा पार्टीको अहिले भइरहेका तीनजना नेता, शीर्ष नेता राज संस्था फर्कियो भने केपी ओली, प्रचण्ड र शेरबहादुरकै कारणले फर्किन्छ।
तपाईँले भनेको काङ्ग्रेस एमाले माओवादीको कुरा गर्नुभएको हो ठ्याक्कै?
हेर्नुहोस्, होइन उहाँको कारणले होइन, होइन यी प्रचण्डको कारणले हो।
पूर्व राजा ज्ञानेन्द्र शाहको कारणले पनि होइन राजा फर्किने, ज्ञानेन्द्र शाहको कारणले होइन, राजा फर्क्यो भने फर्किने ओली देउवा प्रचण्ड यी तीनजनाका कारणले हो।
किन भन्दा यिनीहरूले काम गर्न सकेनन्। यिनीहरूले जे भनेका थिए, जनतालाई हिजो जे जे आश्वासन दिएका थिए, ग्यारेन्टी गरेका थिए क्या, ग्यारेन्टी आश्वासन मात्रै होइन, ग्यारेन्टी नै गरेको थियो। त्यो ग्यारेन्टी चाहिँ आज के भयो भन्दा त्यो चाहिँ तपाईँको एउटा चाहिँ दिवा सपना मात्रै भयो।
होइन, अहिले त ठ्याक्कै यति नै हेरेर त केही भइराखेको छैन नि। राजावादीहरूले कसैले म यति गति आन्दोलन गर्छु भनेको छ, कसैले के भनेको छ, तर त्यो मादल बन्न थालेकै छैन, यिनीहरू नाच्न किन थालिहाले सुरुमै क्या?
अब यस्तो छ है, हो। अब यो
भनेको त्यो त अतालिएको पनि यसरी अतालिएको कि सातो गएको जसरी अतालिएको देख्यो नि, यो चाहिँ किन भइराखेको छ?
अब हिजो के हुन्थ्यो, हो हिजो के हुन्थ्यो भन्दा साना साना आन्दोलनहरू हुन्थे, अनि सामान्य धरपकड हुँदा पनि त्यो आन्दोलनहरू तुइन्थ्यो, राज संस्थाको पक्षहरूको आन्दोलनहरू, र राज संस्थाको पक्षधरहरू पनि धेरै चिरामा विभाजित थिए।
के केही सूचना छ यिनीहरूसँग?
हेर्नुहोस् है, तर ती विभाजित चिराहरू अहिले सङ्गठित हुँदै गएको नम्बर एक। अर्को भनेको चाहिँ अहिले के सूचना आइरहेको छ भन्दा जुन दुर्गा प्रसाईले अभियान चलाउनु भएको छ नि, दुर्गा प्रसाईको अभियानमा चाहिँ सहयोग गरिदिनु भनेर दरबारबाट पनि राजावादी शक्तिहरूलाई चाहिँ त्यो किसिमको निर्देशन भएको, सर्कुलरै जारी भएको भन्ने किसिमको कुरा चाहिँ अहिले बाहिर आइरहेको छ। र दुर्गा प्रसाईहरू र अरू पनि हेर्नुहोस् है, उहाँहरू चाहिँ राज्यले जति दबाउन खोज्यो झन् बढी चाहिँ तपाईँको चाहिँ उहाँहरू चाहिँ तपाईँको उत्तेजित भएर आउनु भएको छ।
মানে दुर्गा प्रसाईसँग डराइराखेको छ अहिलेको हाम्रो गणतन्त्र।
हेर्नुहोस् त, हेर्नुहोस् त, एउटा सिङ्गो दुर्गा प्रसाई हेर्नुहोस् त, यो राज्यको निमित्त भारी भएको तीनवटा दलका चाहिँ तपाईँको हो।
भने यो त एकदमै यो त शताब्दीकै ठुलो जोक हुन्छ नि। दुर्गा प्रसाईको डरले गणतन्त्र जोगाउनको लागि भनेर बैठक बस्यो भन्यो भने त यो त शताब्दीकै ठुलो जोक होइन र यो त सत्य यही हो त कुरा खासमा।
अनि ल अरू के भएको छ त, अरू केही भएको छ त, अरू केही भएको छ त भन्नुहोस् त। अरू दुर्गा प्रसाईको महाअभियान 7 मङ्सिर 7 गतेबाट आन्दोलन सुरु भन्ने बाहेक न राजेन्द्र लिङ्गदेन नै चाहिँ सडकमा आउने कुरा गरेका छन् अहिले तत्काललाई, न अरू अरू नै चाहिँ तपाईँको सडकमा आउने कुरा गरेका छन्।
दुर्गा प्रसाईलाई बरु मेरो आन्दोलन सफल होला नहोला, मान्छे आउलान् नआउलान् भन्ने पिर होला, यिनीहरूलाई दुर्गा प्रसाईले सिद्ध्याउँछ गणतन्त्र भन्ने डर भइसक्यो त्यसो भए।
कामिसक्यो यिनीहरू, थरर कामिसक्यो क्या, एउटा दुर्गा प्रसाईसँग यिनीहरू सबै थाहा कामिसक्यो। नम्बर एक। नम्बर दुई, तपाईँले प्रचण्डले बैठक बोला भन्नुभयो, मलाई चाहिँ प्रचण्डले बैठक बोला भन्ने लाग्दैन यो। किन भन्दा
होइन, प्रधानमन्त्रीको आह्वानमा बैठक बस्यो हिजो।
हो आह्वान भनिएको छ, अब कसले प्रेसर गरेर हो, अरू ठुला दुईटा दलले प्रेसर गरेर जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा म के सुन्दैछु भन्दा यही बिचमा पनि सदगुरु काठमाडौँ आइसके पछाडि अस्ति एक बर्थडे मनाउन आयो नि उनी काठमाडौँ, त्यो पछाडिको क्षणमा यो पछिल्लो समयमा प्रचण्डै क्याबिनेटको दुईजना मन्त्रीले गएर नागार्जुनमा गएर भेटिसके अरे, ए निर्मल निवासमा गएर ज्ञानेन्द्र शाहलाई, यही क्याबिनेटको दुईजना मन्त्रीले, सत्य कुरा दुईजना मन्त्रीले अहिले नै चाहिँ तपाईँको तत्काल यो एक डेढ हप्ताको बिचमा, एक डेढ हप्ताको बिचमा क्याबिनेटको दुईजना मन्त्रीले, अब तपाईँले मलाई नाम भन्न नलाउनुहोस् अहिले, कुनै समय भन्नुला, तर हो यो सूचना छ, निर्मल निवासमा गएर प्रचण्डको क्याबिनेटकै दुईजना मन्त्रीले चाहिँ
कसलाई? ज्ञानेन्द्र शाहलाई भेटिसक्यो। प्रचण्ड क्याबिनेटका दुईजना मन्त्रीले, सत्य कुरा हो यो कुरा, प्रचण्ड क्याबिनेटका मन्त्रीले गएर ज्ञानेन्द्र शाहलाई भेटे रे। जो तपाईँ अनियरमा नबोले पनि तपाईँसँग सूचना छ त्यो कुरा। भने माओवादीका थिए ती मन्त्रीहरू के काङ्ग्रेसका पनि थिए?
माओवादीका मन्त्रीहरू, माओवादी पार्टीका मन्त्रीहरू भने हेर्नुहोस्, निर्मल निवासमा गएर भेटिसके पछाडि अरू दलले यो सूचना थाहा पाए पछाडि यो आह्वान गर्न लगाएको बैठक।
माओवादी पार्टीकै थिए मन्त्रीहरू चाहिँ। त्यसो त मान्छेलाई के लाग्यो अहिले जस्तो सामाजिक सञ्जालमा मान्छेहरूको प्रतिक्रिया हेर्दाखेरि पनि होइन के भएको छ, कोसँग डराएको हो, किन यो विधि आत्तिएको, व्यवस्थै जान लाग्यो भनेर किन यो रडाको गरेको, के भएको छ यहाँ भनेर मान्छेहरू अचम्म भाव एउटा व्यक्त गरिराखेका छन् कि खासमा हो चाहिँ के त त्यसो भए? के दुर्गा प्रसाईकै कारणले हो त यो सबै चिजहरू भएको?
अब यो हो दुईटा कुरा, एउटा कुरा अब प्रचण्ड क्याबिनेटको दुईजना मन्त्रीले निर्मल निवास छिरिसकेको कुरा अरू दलका नेताहरूलाई थाहा भयो होला, एउटा कुरा यो छ। दोस्रो कुरा चाहिँ दुर्गा प्रसाईकै चाहिँ तपाईँको अभियानको कारणले गर्दाखेरि अब देश विदेशबाट सहयोगको पनि ओहिरो आएको छ। अब मान्छे विदेशबाट समेत अभियानमा आउने भनेर चाहिँ तपाईँको चाहिँ भनिरहेका छन्। हेर्नुहोस्, 77 जिल्लाबाट आउँछौँ भनिरहेका छन्। त्यसले गर्दा अब यो चाहिँ व्यवस्था चाहिँ दुर्गा प्रसाईकै कारणले सिद्धिने भयो, एउटा कुरो छ। अर्को कुरो भनेको चाहिँ अरू बोल्नेहरूले पनि होइन, तपाईँहरू जस्तो मिडियामा बोल्नेहरूले पनि अब के भयो भन्दा अब भएन नि त, हिजो चाहिँ तपाईँ गणतन्त्रको निमित्त भनेर लडियो होइन, हेर्नुहोस् त त्यत्रो दिन सबै खाइ नखाइ चर्को घाममा, हेर्नुहोस् पुलिसको कुटाइ खाएर त्यति बेला दमन भएको थियो नि, त्यत्रो दमन भएको थियो, मान्छे मारिए। तर हामीले त के सोचेका थियौँ भने केही परिवर्तन होला अब होइन, र चाहिँ तपाईँको जनताको छोरो राष्ट्रपति भइसके पछाडि, जनताको छोरी राष्ट्रपति भइसके पछाडि, अझ मधेसको छोरो पहिलो राष्ट्रपति त होइन भइसके पछाडि त अब केही होला, जनतामा पनि अमन चयन होला भनेको त 19 महिनामा 24 लाखले देश छोड्नु पर्यो। हेर्नुहोस्, 19 महिनामा 24 लाखले, असोज महिनामा मात्रै हेर्नुहोस्, हिन्दूहरूको महान चाड, नेपालीको महान चाड दसैँ, असोज महिनामा मात्रै 56,000ले देश छोडे।
असोज महिनामा मात्रै
असोज महिनामा मात्रै 56,000ले देश छोडे। हेर्नुहोस्,
दसैँको टिकाको दिन छोडे, नवमीको दिन छोडे, अष्टमीको दिन छोडे, फुलपातीको दिन छोडे, मान्छेहरू रुँदै रुँदै त्यो साह्रै त्यो कुरा त अर्कै दर्दनाक छ नि।
हो दर्दनाक छ नि अवस्था हो। अब यो भइसके पछाडि अनि यिनीहरूको चाहिँ हेर्नुहोस् है, अनि यिनीहरू चाहिँ सबै कुरा बेचेर भ्याउने, अन्तमा मान्छे समेत बेच्न भ्याउने हेर्नुहोस् है। अनि जनताले चाहिँ केही नपाउने, न चाहिँ रोजगारी पाएको छ, सामान्य रोजगारी पाएको भए नि जनता यसरी चाहिँ तपाईँको बिहा गरेको भोलिपल्ट श्रीमती छोडेर कोही जान तयार हुन्छ
होइन, मैले भनेको दुर्गा प्रसाईलाई त उहाँहरूले सब उनीहरूले माफिया भन्छन् होइन एक किसिमले। अब पोलिटिकल्ली हेर्ने हो भने कहिले प्रचण्डतिर, कहिले ओलीतिर, कहिले कता कहिले कता गरिरहेका एउटा पात्र हुन् नि। अनि दुर्गा प्रसाईबाट समेत त्रसित हुन्छ भने पछाडि गणतन्त्र कति कमजोर धरातलबाट बनेको रहेछ हाम्रो गणतन्त्र भन्ने प्रश्न क्या। एउटा सङ्गठित शक्तिले एउटा त्यस्तो लहरबाट पनि होइन नि, दुर्गा प्रसाई एउटा व्यक्तिबाट थरर हुन पनि गणतन्त्र, अनि ल ल ल जान्ला आओ सबैजनाले उयो भूकम्प गएर थामसम्म भने जस्तो कस्तो कति कमजोर हो त यो भन्ने प्रश्न हो क्या।
होइन। अब यसमा मैले यसमा दुईवटा कुरा देख्छु हेर्नुहोस् है।
अहिले अहिले उठेको प्रश्न त यहाँनिर हो नि त।
अब यिनीहरू सूचनै पाएर तर्सेका हुन् भन्ने चाहिँ हिजोको बैठकले देखिन्छ। किन भन्दा सूचनै पाएर, किन भन्दा 12 बुँदेका सबै कृष्णप्रसाद सिटौला समेत बैठकमा छन् हिजो।
हो केही सूचना त्यो 12 बुँदे भन्ने कुरा अर्थपूर्ण छ नि फेरि, किन बोले 12 बुँदे,
हेर्नुहोस् है, अर्थपूर्ण छ नि। र कसले चाहिँ गर्यो होइन, त्यहाँ कसको भूमिका थियो, यी सबै एकजुट भएका छन् र रवि लामिछानेहरूलाई चाहिँ त्यहाँबाट आउट गरिएको छ। हेर्नुहोस् है, यसको अर्थ हो
यसको अर्थ के? किन रवि त साँचो खाँटी गणतन्त्रवादी हो नि आज त रविलाई पनि त्यो मिटिङमा इन्ट्री गरेन, कारण के हो यसको?
हो। अनि ल हेर्नुहोस् त, हो अब चाहिँ 12 बुँदेमा के न केही छ क्या, विदेशी शक्तिहरूको चलखेल सकेसम्म नयाँ आएका दललाई थाहा नहोस् भन्ने उहाँहरूको होला, नम्बर 1। नम्बर 2 मलाई के लाग्छ भन्दा यो साउन 1 गते लुतो फाले जस्तो हो, नाङ्लै ठटाएर सानो चाहिँ तपाईँको चाहिँ त्यो आगोको चाहिँ उ गरेर बालेर मात्रै त्यो टाइपले गणतन्त्र जान चाहिँ जाँदैन। तर यसको जरा पनि बलियै होला, नेपालभित्र मात्रै होइन, नेपाल बाहिरसम्म पनि गयो होला यसको जरा।
होइन बलियो छ, व्यवस्था अगाडि बढिसक्यो, किनभने
हेर्नुहोस् है, गयो होला। तर के नेताहरूले के बुझेनन् भन्दा ख्याल ख्यालमा पनि स्याल पल्टिन्छ है भन्ने कुरा नेताले बुझेनन् क्या। ख्याल ख्यालले गर्थे क्या, खेलाची गर्थे।
होइन यिनीहरू डराएको कारणले चाहिँ बरु छिटै जान्छ कि जस्तो भयो नि त।
हेर्नुहोस् हो, अब हेर्नुहोस्, हो हो
मान्छे कराउँदै गर्छन्, आउँदै गर्छन्, लोकतन्त्रको सदुपयोग गरून्, कोहीले राजा भनोस् कसैले गणतन्त्र भनोस्, लोकतन्त्रको यही त हो, गणतन्त्रमा पनि राजा भन्न पाइनु नै गणतन्त्रको सुन्दरता हो नि त। चुप लाएर बस्या भए केही हुन्न थियो होला, थर्कमान ल जान लाओ, व्यवस्था मिल्नु पर्यो, प्रतिवाद गर्नु पर्यो भने पछाडि एक्सनले त रियाक्सन खोज्छ नि।
हो
झन् जागे क्या मान्छेहरू यहाँ अहिले। त्यो वातावरण कतै यिनीहरूले जानेबुझी त बनाइदिइराखेको छैन, कतै प्रचण्डको खेल त होइन यो।
हो, त्यही भएर मैले भनेको यहाँ हेर्नुहोस् है, यहाँ अँध्यारो कोठाभित्र जसरी अहिले तपाईँलाई कोड गरेँ नि, दुईजना मन्त्रीले निर्मल निवास गरेर भेटे भन्ने कुरा गरिसके पछाडि अझै माहौल बनेन क्या राजसंस्थावादीहरूलाई अझै जागरुक बनाउनको निमित्त।
प्रचण्ड आफै चाहन्छन् कि क्या
हेर्नुहोस् है, अझै त्यो मलजल पुगेन भनेर प्रचण्ड आफै के चाहन्छन् भने तपाईँ के बुझ्नुहोस् भन्दा यो लेखेर राख्नुहोस्, प्रचण्डले सिद्ध्याएको राजतन्त्र प्रचण्डकै हातबाट फिर्ता आउँछ, प्रचण्डकै हातबाट त्यो प्रचण्डकै हातबाट त्यो डिजाइन हुँदैछ, त्यो डिजाइन हुँदैछ।
प्रचण्डकै हातबाट राज संस्था फिर्ता हुन्छ नेपालमा?
किन भन्दा तपाईँलाई म प्रमाणित गर्छु यो कुरा। प्रचण्डले सुरुमा 64 सालमा 120-21 सिट ल्याए, उनलाई त्यति बेला चाहिँ तपाईँको चाहिँ ठुलो पार्टी भए, सरकार बनाइहाले। त्यस पछाडि उनले एमालेसँग घाँटी जोडे, त्यस पछाडि काङ्ग्रेससँग घाँटी जोडे, देउवासँग घाँटी जोडे, र उनले अब घाँटी जोड्न बाँकी भनेको ज्ञानेन्द्रसँग मात्रै हो। सबै शक्तिकोसँग घाँटी जोडेर उनले हेरिसके, टेस्ट गरिसके र देउवा पछाडि अब कहाँ जाने त? फेरि एमालेसँग जान त सकिँदैन, ओलीले त चाहिँ तपाईँको उनलाई त ढोकै बन्द गरिहाल्छन्।
होइन, यो त अलि अतिरञ्जनापूर्ण कुरा हुन्छ कि प्रचण्ड नै राजावादी हुन सक्छन् भन्ने कुरा त अहिले मान्छेले पत्याउन गाह्रो छ नि त।
होइन, प्रचण्ड भनेको नि त्यस्तो पात्र हो, उनको ओलीसँग चाहिँ बार्दलीमा हात हल्लाएको 63 दिनमा झ्याप्पै देउवासँग लप्परे होइन, कस्तो कुराहरू हुन्छ। त्यही भएर त मैले पोलिटिकल प्ले बोय भने नि उहाँलाई।
एउटा अस्थिरताको बिम्ब, अविश्वासको बिम्ब होइन।
हो, अस्थिरताको बिम्ब हेर्नुहोस्, हो, अविश्वास, अस्थिरता, धोकेबाज र पोलिटिकलमा पोलिटिकल प्ले बोय।
त्यस कारणले गर्दाखेरि उनले जे पनि गर्न सक्छन्। अब त झन् हेर्नुहोस्, अब त झन् उनले अस्तित्व रक्षाको निमित्त पनि त्यो दौरा सुरुवाल त्यसै लाएको छैनन् क्या यिनले हरेक कार्यक्रममा।
होइन, हिजो उनीहरूले भने रे सामाजिक सञ्जाल उग्र भयो, सामाजिक सञ्जाल अराजक भयो, सामाजिक राज संस्था फर्किने सम्भावना उनीहरूले सामाजिक सञ्जाललाई देखिरहेका रहेछन् क्या अहिले त।
अब त्यति मात्र हो र म
थर र थर्कमान सामाजिक सञ्जाल भन्ने बित्तिकै प्याक प्याक्ती पानी खुवाउन पर्ने गरी मुख सुक्दो रहेछ नि त उनीहरूको अहिले।
त्यति मात्र होइन, म त के सुन्दैछु भन्दा अब छठ पछाडि तपाईँहरूमाथि ठुलो निगरानी छ हेर्नुहोस् राज्यको युट्युब मिडियामाथि यो सबै वातावरण सिद्ध्याएको धमिलो बनाएको चाहिँ धमिलो पानीमा माछा मार्ने वातावरण सिर्जना गरेको युट्युब मिडियाहरूले हो। बाह्र भाइलाई त कमसेकम कन्ट्रोल गर्न सकिन्थ्यो, युट्युबलाई चाहिँ कन्ट्रोल गर्न सकिएन भन्ने चाहिँ उहाँहरूको रिडिङ छ अहिले। हेर्नु होला, यो प्रस्ताव मैले सुनेअनुसार ठुलै पार्टीको नेताले प्रचण्ड लगाएर राख्नु भएको छ, यो युट्युब मिडियालाई चाहिँ तपाईँको अब कन्ट्रोल गर्न पर्यो। हिजो जसरी कन्ट्रोल गर्न खोजिएको थियो नि, हो त्यसरी नै कन्ट्रोल गर्न पर्यो भन्ने हिसाबले हो।
होइन, यो त एउटा अभिव्यक्ति स्वतन्त्रता संविधानले ग्यारेन्टी गरेको कुरा, प्रेस काउन्सिलमा दर्ता, सूचना विभागमा दर्ता, यो त एउटा माध्यम मात्र न हो। तर यस्ता चिजहरूबाट उनीहरू किन अत्तालिराखेका छन्? किन उनीहरूको नियन्त्रणभन्दा बाहिर छ नि त एक किसिमले, किनभने जनताको आवाज बोल्छन् सामाजिक सञ्जालका मिडियाहरूले, होइन एक किसिमले।
उनीहरू के होइन यस्तो हो होइन एक्ज्याक्टली अहिले के भएको छ भन्दा जस्तै अब बाह्र भाइ भनियो, बाह्र भाइ त के थियो भन्दा सीमित व्यक्तिहरूको चाहिँ मात्रै पहुँचमा थियो। हेर्नुहोस्, सबै मान्छे त बाह्र भाइ पुग्नै सक्थेन हेर्नुहोस्। तर तपाईँहरू के हुनुभएको छ भन्दा साझा 3 करोड नेपालीको साझा चाहिँ तपाईँको चाहिँ मिडियाको रूपमा तपाईँले ठ्याक्कै चौथो अङ्गको भूमिका चाहिँ तपाईँहरूले गर्नुभएको छ क्या अहिले। किन भन्दा व्यक्तिले बोल्न पाउने अभिव्यक्तिको चाहिँ स्वतन्त्रताको कुरा हुन्छ, तपाईँले कतिपय सन्दर्भमा फेरि त्यो नचाहिँदो कुरा बोल्दाखेरि त्यो काटेर पनि हाल्नुहुन्छ, यो बोल्न मिल्दैन भनेर पनि गर्नुहुन्छ। यी सबै कुराहरू हेर्दाखेरि के छ भन्दा तपाईँहरूले जनताको पिरमर्का पनि बुझ्नु भएको छ। हेर्नुहोस्, सबैको कुरा सुनिदिनु भएको छ नि त।
सर मैले भनेको हो, ए सबै मान्छे आउँछन्, सबैजना बोल्छन्, हो।
यहाँ त तपाईँको प्लेटफर्ममा त के यहाँ राजामाथि मात्रै आएर बोल्छ र? यहाँ त काङ्ग्रेसको मान्छे नै आएर बोलिरहेको हुन्छ, एमालेको मान्छे आएर बोलेको हुन्छ, माओवादीको मान्छे आएर बोलेको हुन्छ, राजावादीहरू आएर बोलेको हुन्छ।
खालि मैले भने हो, यो हाम्रो भनेको खालि प्लेटफर्म मात्र।
प्लेटफर्म त दिनु पर्यो नि सबैलाई।
मैले भनेको रवि लामिछानेको पार्टी रासोपालाई समेत छुट्याएर बैठक किन बस्यो गणतन्त्रवादीको भन्ने प्रश्न चाहिँ अलिकति रोचक र पेचिलो पनि लागिराखेको छ। कारण के छ यसको?
अब यसमा दुईवटा कुरा हुनुहोस्। एउटा कुरा रवि लामिछानेले अहिले भन्न त गणतन्त्रवादी भनिरहेका छन्, अब उहाँहरूको भर्खर चाहिँ आएको दल भएको कारणले गर्दाखेरि भोलि उहाँहरू लाइन पो चाहिँ तपाईँको टिल्ट गर्छ कि होइन, बाटो फेर्छन् कि भन्ने पनि होला एउटा। हेर्नुहोस् है, किन भन्दा भर्खर आएका दलको त्यो चाहिँ तपाईँको चाहिँ कार्यदिशा पनि क्लियर छैन हो, त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरू जता पनि ढल्किन सक्छन् हो, त्यो टाइपको पनि त्यो छालको डुङ्गा जस्तो भन्ने उहाँहरूको सोचाइ होला।
तर समस्या के भयो भने हिजो त्यो बैठक बसे पछाडि चाहिँ झन् उग्र भएर निक्ले के राजावादीहरू त, झन् जमाएर त्यो आन्दोलनमा नआउनेहरू पनि जाउँ जाउँ आजै जाउँ भोलि नै जाउँ जस्तो प्रतिक्रिया व्यक्त गरिराखेका छन् नि त।
तर अर्को कुरो भनेको चाहिँ अब हेर्नु न,
त्यो आगोमा के झन् चाहिँ मट्टीतेल घिउ थप्दै जस्तो पो भयो त होइन?
ठ्याक्कै त्यही भइरहेछ। अब मलाई चाहिँ तपाईँको अहिले बाटामा हिँड्दाखेरि सबैले त्यही भन्छन्, हेर्नुहोस् दुर्गा प्रसाईको समर्थक भन्छन् बाटामा हिँड्दाखेरि सबैले। हेर्नुहोस्
ए दुर्गा प्रसाईबाटै डराएर हो यो हिजोको गणतन्त्रवादीको मिटिङ।
मान्छे तपाईँको अहिले बाटोमा हिँड्दाखेरि सबै दुर्गा प्रसाईको आन्दोलनमा जाने भनेर भन्छन् हेर्नुहोस्। र उनले जे जे भन्यो त्यो त्यो ठ्याक्कै भइरहेछ क्या। फेरि दसैँ पछाडि सटर बन्द हुन्छ भने सटर बन्द हुन थाल्यो हेर्नुहोस्, भएको भने भन्नुहोस् त।
कठै हाम्रो गणतन्त्र दुर्गा प्रसाईबाट प्याक प्याक्ती हुनुपर्ने गणतन्त्र हामीले ल्याएर रहेछौँ होइन त?
एउटा अनि एउटा दुर्गा प्रसाईले चाहिँ तपाईँको चाहिँ थर्कमान हुने, थर्काउन सक्ने, अब कस्तो त गणतन्त्र ल्याएछ त व्यवस्था, सिङ्गो व्यवस्था हेर्नुहोस् त।
सिङ्गो व्यवस्था हो नि त यो, सरकारको कुरा होइन नि, गणतन्त्रकै राज संस्था भने त व्यवस्थाको कुरा हो यो।
10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध के के युद्ध भनेर ल्याएको त्यत्रो 62-63को आन्दोलनमा करिब 2 दर्जनले शहादत प्राप्त गरेर चाहिँ ल्याएको गणतन्त्र कस्तो गणतन्त्र रहेछ त, कति ल्याङ्ग्रो, कति ल्याङ्ग्रो होइन, मूल जरो रहन्छ क्या यो गणतन्त्रको त, मूल जरो नै रहन्छ क्या, यो शाखा जरो मात्रै रहेछ होइन।
17,000 मान्छेको रगत बगेको छ पहिला। त्यसो सम्भावना छ यो गणतन्त्र ढल्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
मलाई त के लाग्छ भन्दा अब यो फ्रस्ट्रेसन हो आम नेपाली जनतामा, यो किसिमको फ्रस्ट्रेसन आउनु भनेको। फेरि अब हामीले के बुझ्नुपर्छ भन्दा दुईवटा कुरा त हेर्नुपर्छ यसमा हामीले। अब पुरानै व्यवस्थामा जाँदा पनि फेरि हिजोको त्यो पञ्चे मण्डलीहरू, राता मण्डलीहरू, काला मण्डलीहरू नै जुङ्गामा ताउला आएर बसेर उनी नै आयो भने त पुरानै व्यवस्थाले नै काम लाग्दैन हेर्नुहोस् होइन। उनलाई चाहिँ तपाईँको हिजो खाइरहेको मान्छेले फेरि खाने नै हो होइन, सेवा सुविधा थप्ने हो, खाने हो। अनि अब चाहिँ अरूकै युवा फ्रेसहरू आउँछन् भने र त्यो किसिमले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भिजनसहित आउँछन् भने त्यो एउटा हुनसक्छ।
अब होइन भने चाहिँ फेरि यही कि यो व्यवस्थालाई सुधार्ने हो। यो व्यवस्थामा पनि के भयो भन्दा दलका शीर्ष नेताहरूले क्या
भने यसको विकल्प त यसैलाई सुधार गरेर अगाडि बढ्ने कुरा होला नि त, पछाडि फर्किने फेरि पारस शाहलाई राजा बनाउने यो देशमा।
होइन यिनीहरू के होइन, त्यो त सम्भावना देखिँदैन, त्यो त होइन, त्यो त सम्भावनै देखिँदैन, त्यो त सम्भावनै देखिँदैन।
ए अहिले प्रचण्डहरूभन्दा पारस शाह राम्रो हो त त्यसो भए भन्ने प्रश्न गर्छन् नि त गणतन्त्रवादीहरूले।
पारस शाहहरूलाई राजा मान्ने त राजावादीहरूले नै मान्दैनन् होइन। अब त्यो उनीहरूले त्यति बेला भन्थे नि, गिरिजाप्रसाद कोइरालाको मुखबाट आउँथ्यो बेबी किङ बेबी किङ भनेर, त्यो के भने हो? सेरोनियल किङ भन्थे, के भने हो त्यो हामीलाई थाहा थियो र पहिला त्यति बेला होइन। अनि सांस्कृतिक राजा भनिन्थ्यो, कल्चरल किङ भनिन्थ्यो। हेर्नुहोस् आज मठ मन्दिरमा जहाँ राजा गयो त्यो घुइँचो हुन्छ, राष्ट्रपति जाँदाखेरि चाहिँ तपाईँको चाहिँ उनलाई फुल दिने मान्छे भेटिँदैन।
जस्तो यो एउटा प्यान्डोराज बक्स भन्छ नि, एउटा रहस्यको पोकोमा खालि दुर्गा प्रसाईले गर्न लाए यसो गरे उसो गरे भन्दा पनि यिनीहरू अतालिएको देख्दा अरू केही त छैन, केही चिज कतै देश विदेशबाट केही इसारा त आएन बाहिरबाट, अथवा केही सहमति यिनीहरूले पूर्व राजासँग त्यो बेलामा गरेका थिए कि उनले त्यो एक्सपोज गरेर केही शक्ति त गर्न खोज्दै छैनन्, अथवा अरू केही त केही हुँदै छैन यहाँ भन्ने छ क्या मान्छेलाई अहिले परेको चाहिँ।
हो यिनीहरूले एक्ज्याक्टली एउटा मुखडा चाहिँ दुर्गा प्रसाईलाई बनाएर भित्र रहस्यको हेर्नुहोस् है पोको चाहिँ यिनीहरूले खोल्ने चाहिँ अहिले प्रयास गर्दैछन्।
ए
किन भन्दा पूर्व राजाले पनि पहिला वक्तव्य दिन्थे, पछिल्लो समय भिडियो सन्देशै दिन थालेका छन्। हेर्नुहोस् अझै चाहिँ तपाईँको किन भन्दा हिजो हामीले छोडेको जस्तो मुलुक रहेन, उनले त्यो भनिरहेछन्।
उनी पनि अझ उग्र हुँदै गइरहेका छन्।
र कतै कतै चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता यिनले के भनिरहेछन् भन्दा त्यो कतै सहमति भएको छ। हेर्नुहोस् सहमति भएको छ र पछि दलका नेताहरूले 7बाट 8 भएपछि धोका भयो भनेका छन् उनले अन्तर्वार्तामा। हेर्नुहोस् 7 हुँदासम्म त्यो ठिक थियो, तर जब 7बाट 8 राजनीतिक दल भयो त्यस पछाडि धोका भएको छ भन्ने कुरा गरिसके पछाडि अब चाहिँ तपाईँको चाहिँ त्यो 5 बुँदे कति बुँदे भन्ने छ, हेर्नुहोस् त्यो बाहिर आउन सक्छ। हेर्नुहोस् किन भन्दा उनले भनेका छन् अन्तर्वार्तामा त्यो तपाईँसँग छ त्यो प्रस्तुत गर्नुहोस् न भन्दाखेरि त्यो कतै होला, हामीसँग पनि होला, उहाँहरूसँग नि होला भनिसके पछाडि त त्यहाँ केही न केही त छ नि त्यहाँ
भने अरू केही चिज छ, अरू केही न केही चिज छ जसले गर्दा यिनीहरू यसरी आतङ्कित छन्, त्रसित छन्, होइन?
हो। किन भन्दा यिनीहरूले हामीलाई धोका दिएका छन् कि यिनीहरूले देखाउन सक्नु पर्यो यस्तो भएको थियो त्यति बेला भनेर। किन भन्दा गिरिजाप्रसाद कोइराला पो मरे त।